सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका अभियोगमा रूपन्देही कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। आफूलाई राजनैतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गरेका हुन्। रवि लामिछानेले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबर रकम बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने मागसहित निवेदन दर्ता गराएका हुन्। लामिछानेको सचिवालयले 19 साउनमा अदालतमा निवेदन दिएको भए पनि यो विषय 3 दिनसम्म सार्वजनिक नगरी गुपचुप राखिएको थियो। रासोपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले लामिछानेले थुनामुक्त हुन निवेदन दिएको बारे आफूलाई 4 दिनपछि जानकारी भएको बताए। लामिछाने चैत 25 देखि रूपन्देही कारागारमा रहेका छन्। उनले रूपन्देहीबाट काठमाडौँ कारागार सर्न खोजे पनि गृह मन्त्रालयले अनुमति दिएको छैन। रूपन्देही जिल्ला अदालतले बुटोलको सुप्रिम सहकारी ठगी अभियोगको मुद्दामा लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। लामिछानेले जिल्ला अदालतमा दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68मा अदालतले धरौट जमानत वा बैंक जमानत लिएर तारिखमा राख्न सक्ने व्यवस्था अनुसार थुना मुक्त गर्न माग गरेका हुन्। सहकारी प्रकरणमा लामिछाने यसअघि पनि 84 दिन हिरासतमा बसेर रिहा भएपछि 25 दिन बाहिर बसेका थिए। आफूसँग जिल्ला अदालतले धरौटी माग गरेपछि रवि लामिछाने आफै उच्च अदालतमा धरौटी रकम नभई आफूलाई साधारण तारिखमा रिहा गर्नुपर्ने माग गर्दै पुगेका थिए। तर उनको निवेदनपछि उच्च अदालतले भने रवि लामिछाने धरौटीमा नभई पूर्वपक्षमा थुनामा बस्नुपर्ने आदेश दिएको थियो। उक्त आदेशपछि रवि लामिछाने रूपन्देही कारागारमा चलान भएका हुन्। रूपन्देही कारागार चलान भएका रवि लामिछानेका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने देश लगायतका विदेशमा समेत हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। अहिलेसम्म रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा 30 लाखभन्दा बढीले हस्ताक्षर गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर सँगसँगै रकम समेत सङ्कलन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि रकम सङ्कलन गरेको जनाएको छ। निर्वाचन आयोग लगायतका निकायहरूबाट अनुमति लिएर रकम सङ्कलन गरेको रासोपाले जनाउँदै आएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले रकम सङ्कलन र हस्ताक्षर अभियान सञ्चालन गरिरहँदा यसका विपक्षमा समेत आवाज उठिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फका विभिन्न पार्टी र नेताहरूले रासोपाले सञ्चालन गरिरहेको हस्ताक्षर अभियान र रकम सङ्कलनलाई अवैधानिक भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियान ठगीको अभियान भएको नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले बुधबारको संसद बैठकमा नै बताएका छन्। बुधबारको संसद बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका प्रति आक्रामक रूपमा प्रस्तुत भएका थिए। विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको र अदालतले नै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति र रवि लामिछानेका प्रति राजनैतिक पूर्वाग्रह साधिएको भन्दै रासोपाले हस्ताक्षर अभियान सञ्चालन गर्नु कानुनी राज्यको उपहास भएको उनको भनाइ थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानको भने कुनै तुक नभएको कानुनका जानकारहरूले समेत बताइरहेका छन्। रासोपा सभापति रवि लामिछानेका पक्षमा सञ्चालन भइरहेको हस्ताक्षर अभियानबाट सङ्कलित हस्ताक्षर कहाँ बुझाउने भन्दै उनीहरूले प्रश्न गरेका हुन्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई रासोपाले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानका कारण रवि लामिछाने रिहा हुने कुनै पनि सम्भावना नरहेको बताउँछन्।
एउटा राजनीतिक दल भएको कारणले आफ्नो दलको अध्यक्षलाई जुनसुकै मुद्दा मामिलाको सिलसिलामा होस् पक्राउ गरियो, गिरफ्तार गरियो, थुनामा राखियो अथवा अदालतले थुनामा राख्ने आदेश दियो, जेसुकै भए पनि राजनीतिक दलको अध्यक्ष भएको कारणले गर्दा यसलाई राजनीतिक आँखाले भन्दा बाहेक गरेर हेर्न सकिँदैन, त्यो जतिसुकै कानुनी कुरा हुँदाहुँदै पनि। यसै कारणले गर्दा उहाँहरूले जुन हस्ताक्षर अभियान चलाउनु भएको छ त्यो हस्ताक्षर अभियानले राजनीतिक क्षेत्रमा केही उपलब्धि हासिल गर्ने कुरा आफ्नो ठाउँमा छ, तर यो राजनीतिक अभियान हो, राजनीतिक पूर्वाग्रह हो भनेर सहीछाप गरेकै भरमा अदालतको आदेश त रद्द हुँदैन। अनि जुन आदेशले अदालतको आदेश, जुन सहीछापले अदालतको आदेश रद्द हुँदैन भने यसले मुद्दा राजनीतिक पूर्वाग्रह हो भन्दैमा उहाँ त रिहा हुने अवस्था त आउँदैन। यसकारणले गर्दाखेरि मैले चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा न्यायपालिकामाथि प्रभाव पार्ने जे गतिविधिको भइराखेको छ मैले त्यसरी बुझेको छु। र अर्को कुरा के हो भने न्यायपालिकाले दिने आफ्नो न्याय त्यो चाहिँ सडकमा जनताले के भन्छन् अथवा कसको सहीछाप के के भयो, कसले कति पैसा तिरे भन्ने कुराले होइन कि तत्काल प्राप्त प्रमाणबाट गिरफ्तार गरिएको व्यक्ति अथवा थुनामा रहेको व्यक्ति कसुरदार हो कि होइन भनेर इन्साफ गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ उहाँहरूले यो जुन सहीछाप गरेर राजनीतिक पूर्वाग्रह हो, रविलाई छोड्नुपर्छ भन्ने जे कुरा गर्नुभएको छ, मेरो चाहिँ उहाँहरूलाई सल्लाह छ, यो राज्य व्यवस्था रहुन्जेल, यो कानुनी व्यवस्था छौन्जेल उहाँहरूको सहीछापले रवि लामिछानेजी मुक्त हुनुहुन्न। 5वटा जिल्लामा मुद्दा छ र एउटा जिल्ला अदालतको मुद्दा 2 वर्षमा फैसला भयो। उसले सदर गरोस् अथवा बदर गरोस्, उसले सदर गरे पनि बदर गरे पनि सर्वोच्चले थुन्ने भनेको छ, छोड्न मिल्दैन। अनि अर्कोले 3 वर्षपछि मात्रै फैसला गर्ला, त्यसले पनि सदर बदर जे गरोस् भनोस्, फेरि पनि त्यसले छोड्न मिल्दैन। गर्दा गर्दै प्रारम्भिक तहमा मुद्दा छिनोफानो हुन नै त्यो 5वटा जिल्लाका मुद्दाहरू 5वटा जिल्ला अदालतबाट 2-3 वर्ष कति लाग्ने हो। र फेरि अर्को यो प्रणाली अन्तर्गत अथवा यो राज्य व्यवस्था अन्तर्गत हाम्रो अदालतका 3वटा तह छन्। जिल्ला अदालतमा छ अहिले मुद्दा, अनि जिल्लाले सदर बदर भन्यो भने त फेरि पुनरावेदन आउनु पर्यो, पुनरावेदन फेरि कति ठाउँमा जानु पर्यो, फेरि 5 ठाउँमा जानु पर्यो। काठमाडौँमा चलेको मुद्दा पुनरावेदन अदालत काठमाडौँ पाटनमा लाग्ला, ललितपुर पाटनमा लाग्ला। रूपन्देहीमा चलेको मुद्दा बुटवल पुनरावेदन अदालतमा लाग्ला, वीरगन्जमा चलेको मुद्दा जनकपुर उच्च अदालतमा लाग्ला। अनि कतिवटा उच्च अदालतमा कहिले कहिले मुद्दा गर्ने। अब फेरि अर्को कुरा, ती सबै भइसकेपछि अपिल त आउनु पर्यो। 2वटा अदालतले हराइदियो, 3वटा अदालतले जिताइदियो, छोड्ने कि नछोड्ने? यसै कारणले गर्दा यो तपाईहरूले राजनीतिक प्रतिशोधका आधारमा यो कुरा गरिएको हो भन्नुहुन्छ भने राजनीतिक प्रतिशोधलाई समाप्त गर्ने त यो पद्धतिको विरुद्धमा जानु पर्यो। नयाँ राज्य व्यवस्था होला, नयाँ कुरा होला, नयाँ कानुन होला, अनि त्यहाँबाट वर्तमान राज्य प्रणाली अन्तर्गत यो राजनीतिक प्रतिशोधका आधारमा अमुक अमुक मान्छेहरूलाई थुनिएको थियो भन्ने होला, अनि उहाँहरूलाई चाहिँ माफी मिना मुल्तवी जे जे गर्नुपर्ने कुरा गर्नुपर्ने होला। यही प्रणाली छौन्जेल तपाईँले सही छाप गरेर चाहिँ मलाई लाग्छ मुक्त हुने बाटो छैन। थुनछेक प्रयोजनकै लागि जाने बाटो छैन। र सुरुमा मैले निवेदन गरेँ, अब तल्लो अदालतबाट फैसला हुँदै आउँदा अपिल गर्दै जाँदा सर्वोच्च अदालत पुग्ने त्यो एउटा प्रक्रिया हो। यही अवस्थामा अदालत जाने कुनै बाटो छैन, किनभने यो हामी प्राङ न्यायको सिद्धान्त भन्छौँ अथवा अङ्ग्रेजीमा डबल जियोपार्डी। अदालतमा एकचोटि मुद्दा परेर न्याय निरूपण भइसकेपछि त्यही विषयमा त्यही वादी त्यही प्रतिवादी भएको त्यही अदालतमा फेरि मुद्दा त्यही अदालतमा होइन कि अदालतमा मुद्दा लाग्दैन। अहिले रविजीको बारेमा त हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 73 ले पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा राख्ने भन्यो। होइन, त्यो थुनामा राख्ने भन्ने कुरा त यति यति कारणले गर्दा त असंवैधानिक पो थियो त, म त थुनामुक्त हुन पाउनुपर्छ भन्दा होइन, तपाईँ थुनामा बस्नु परेको कुरा चाहिँ ठिक छ भनेपछि अब जाने बाटो कहाँ छ?
जाने बाटो त्यो केही नदेखेपछि नै उहाँहरू जनतासँग हस्ताक्षरका लागि पुग्नु भयो होला, होइन?
हो। अब जनताको हस्ताक्षरमा तपाईँ जानुहुन्छ भने यो प्रणालीले तपाईँलाई थुन्यो, यो प्रणाली अन्तर्गत तपाईँ रिहा हुने बाटो छैन। त जनताले तपाईँलाई छुटाउनका लागि सैछाप गरे हुन् भने त यो काम कार्यवाहीप्रति त अब सडक आन्दोलन गर्नु पर्यो नि, अर्को विकल्प के छ तपाईँसँग?
उहाँहरूको हस्ताक्षर अभियानले चाहिँ रिहा हुने भन्ने हुँदैन,
असम्भव हुँदैन मात्र होइन कि असम्भव।
यसले उहाँहरूलाई राजनीतिक लाभ चाहिँ पुग्ला, होइन?
राजनीतिक लाभ, त्यसैले मैले भने तपाईँलाई राजनीतिक प्रतिशोधको आधारमा यो कुरा गरियो भन्यो भने राजनीतिक प्रतिशोधलाई राजनीतिक कार्यक्रमद्वारै पराजित गर्नु पर्यो। यसकारणले यो राजनीतिक प्रतिशोध अहिले राज्य व्यवस्था सञ्चालन गर्ने राजनीतिक शक्तिहरूले न्यायपालिका, कार्यपालिका, विधायिका त सबै यो संविधान अन्तर्गत छन्। यो संविधान अन्तर्गत तपाईँ छुट्ने ठाउँ छैन। अब तपाईँ छुट्ने हो भने त तपाईँले त नयाँ राज्य प्रणाली, नयाँ व्यवस्था, नयाँ बन्दोबस्त गर्नु पर्यो नि त। र यो राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोधको आधारमा भएको काम कार्यवाहीमा होइन राष्ट्रपतिद्वारा माफी, मिना, मुल्तबी आदि इत्यादि जे जे कुरा छन्। हालाकि हुन त अब अहिले फेरि त्यो पनि कुरा गऱ्यो भने अर्को लामो हुन्छ आदरणीय पत्रकार महोदय। अहिले फेरि पनि यो फौजदारी कसुरको त्यो रिगल लगायतका जे मुद्दाहरू थिए, भ्रष्टाचार, जबरजस्ती करणी, वैदेशिक रोजगार अथवा जे जे 14वटा मुद्दामा माफी गर्न पाइँदैन भनेको थियो, त्यो सबैमा पनि माफी पाउनुपर्छ भनेर अहिले उहाँहरू अध्यादेश बनाइराख्नु भएको छ। त्यसैले अपराधको श्रृङ्खलाको त राज्यतर्फैबाट केही बाँकी नै छैन, निरन्तर अपराधी राज्य व्यवस्था। तर पनि के हो भनेदेखि त्यही राज्य व्यवस्थाले प्रतिशोध गर्यो भनेपछि त त्यही राज्य व्यवस्था अन्तर्गतको माफी, मुल्तबी, मिना पनि त उहाँको लागि त सम्भव छैन नि।